विजय येशू ख्रीष्टको नाममा सबैलाई जयमसिह। आज पनि हामी डाँडाको प्रार्थनाको निम्ति जाँदैछौँ। आजको डाँडाको प्रार्थना चाहिँ हामी टोखा साइड जाँदैछौँ। अनि त्यस्तै यहाँबाट 30 मिनट जति लाग्छ होला। अब चाहिँ हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। हामी प्रार्थना पनि गरिसक्यौँ। अब प्रार्थना गरेर हामी निस्किँदैछौँ। ल, हामी चाहिँ भुतफेल पार्क आइसकेका छौँ र अब हामी चाहिँ यहाँ अलिकति सामानहरू किन्न जाँदैछौँ। के छ राजा खबर?
के पनि अलिक ठुलो लागिरहेको। प्रभुको प्रेम र प्रभुको अनुग्रहले गर्दा अहिलेसम्म बाँचिरहेको छु।
अनि
अरू त के भन्नु छ र, हामी डाँडाको प्रार्थनामा आएको छ। तपाईँहरू नआए पनि यसो प्रार्थना गर्नु होला सबैजना।
ल ठिक छ।
यहाँ
यो चाहिँ टोखा हो है। यो चाहिँ ट्याक्क लगाएर यता टोखा छ। हामी यहाँ अलिकति सामान किन्नेछौँ। हामीले चाहिँ यहाँ सामान किनिसकेका छौँ होइन, ट्याक्क लगाएर धेरै होइन, त्यस्तै 700 रुपियाँ जतिको किनिदिएको क्या होइन। त्यही भएर
नि
फेरि दाइ यहाँ यस्तो ह्यान्डसम ट्याक्क होइन। आज
दाइको मोबाइल चम्काइरहेको, दाइको मोबाइलबाट बनाउनुहुन्छ भ्लग।
है तेरिका यार, राजा झन् ग्लास ह्यान्डसम बनाएर आयो यार।
कुरा गर्दै
घरको अलिअलि यसो पुरानो पुरानो कपडा लगाएर आऊ भनेको, भर्खर किनेको कपडा लगाएर आइरहेछ राजाले यार।
यो पुरानो त हो नि, कति वर्ष यो पाइन्ट किनेको कति वर्ष भयो यार, बढी कति 3 वर्षै भयो क्या अब यो पाइन्ट।
कस्तो सुहाएको क्या दाइलाई यार, सामान बोकेर टकर टकर हिँडेको।
झन् चस्मामा
ल यो चाहिँ इन्ट्री पार्कको यो गेट हो होइन। यहाँ चाहिँ केही पनि लेखेको छैन, किन हो होइन, पैसा खर्च हुन्छ भनेर होला। अनि यो चाहिँ पार्क हो ट्याक्क, यहाँबाट सट्ट हामी यहाँबाट भित्र छिर्ने हो।
पाइन्ट ल्याएर यहाँ राखिदिनुपर्छ नि अब। अन्त त्यहीँ शीतल छ मेरो यहाँ भन्दा यार।
अनि सबैजना गइसक्नु भएको छ, अब हामी पनि त्यहाँ जानेछौँ।
राखिदिनु हेलमेट त नचल्ला नि है।
यता चाहिँ ग्राउन्डहरू पनि रहेछ। यता हामी बाइक पार्क यता गरिसकेका छौँ होइन।
यहाँ त राम्रो छ।
र राजालाई कस्तो लाग्यो भन्ने कुरो हो कि यो।
यहाँ अब भर्खर छिर्दै राम्रो लाग्यो, अब अझै भित्र छिरौँ अनि अझै प्रार्थनामा जाऊँ होइन। अनि त्यसपछि के कस्तो फिल हुन्छ अनि म मेरो प्रतिक्रियाहरू जनाउनेछु कि हाम्रो अश्विन राजाको भ्लगमा होइन।
ल
अब हामी यहाँ आइसकेको छौँ। यहाँ टोटल कतिजना टन्नै छ हामी, 20 जना क्रस होला
हामी त्यस्तै 15-16 जना होला, बच्चाहरू यताउति गर्दा 20 जनै होला।
होइन, 20 जना त होला मेरो विचारमा।
ल आज चाहिँ नयाँ ठाउँमा होइन, टक्क हामी डाँडाको प्रार्थनाको निम्ति आएका छौँ।
तर मलाई लास्ट भोक लागिसक्यो, मैले बिहान मेरो मुखमा पानी बाहेक अरू केही गएको छैन।
अब तिमीलाई मैले यही स्याउ काटेर खुवाउँछु होला कि कस्तो लाग्यो?
ए स्याउले त कहाँ पुग्छ त नि यार।
पुग्छ पुग्छ, दुई तिनवटा काटेर खाएपछि त पुगिहाल्छ नि।
अनि घरमा गएर पोर्क किनेर पोर्कसँग मासु ल्याम ल्याम खानुपर्छ हामीले, त्यही हो।
एकदमै तेरिका यार, राजाले भनेको देख्दा फेरि मान्छेहरू फेरि हाम्रै घरतिर आउला नि फेरि सबैजना।
आयो भने त त्यही हड्डी त पाउँछ नि, अरू त के पाउला र।
हेत्तेरिका यार, त्यस्तो भन्यो भने त यार सब्सक्राइबरहरू सबै भड्केर मेरो ड्याम ड्याम अनसब्सक्राइब हानिदिएला नि।
कहाँ भड्किन्छ यार, लोयल सब्सक्राइबर त लोयल हुन्छ, कहाँ भड्किन्छ र।
ल सबैजना यहाँ बसिसक्नु भएको छ है। एकदमै रमाइलो, एकदमै हावा चलिरहेको छ, सर मिठो हावा चलिरहेको छ, मिठो मिठो हावा चलिरहेको छ।
चिसो आनन्द हावा चल्दो रहेछ यहाँबाट, भ्यू पनि राम्रो राम्रो रहेछ। सबैलाई जयमसीह। आउनु सबै मिलेर प्रार्थना गरौँ ल।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
सबैले चर्को स्वरले गामै तालीहरू बजाउँदै, किनभने हामी परमेश्वरको महिमा गर्न आएको हो नि त होइन, यत्तिकै बस्न आएको होइन। त्यही भएर कारणले गर्दा हामी परमेश्वरमा रमाहट गर्दै तालीहरू बजाउँदै चर्को स्वरहरू आवाज निकाल्दै हामी गाउनेछौँ।
दाजु सुन न, बहिनी सुन न,
सबैजना सँगै पढ्नेछौँ है। शीर्षकमा लेखेको छ परमप्रभुको स्तुति। 1 2 3।
हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर।
थोरै पनि त्याग्नु भएन प्रभु। पापको बन्धनबाट प्रभु तपाईँले हामीलाई फ्री गराउनु भएको छ प्रभु। तपाईँले हाम्रो निम्ति दिनुभएको कठोर बलिदान हामी तपाईँलाई उचाल्दछौँ प्रभु।
अनि हन्ना चाहिँ एकदमै दुःखमा शोकमा थियो। त्यो चाहिँ के भन्दा एउटा सन्तान नभएको कारणले गर्दा सायद कुनै समयमा मलाई पनि त्यो पीडा भएको कारणले हो कि त्यति धेरै पीडा त थिएन कि जस्तो पनि लाग्छ, तरै पनि त्यो चाहिँ एकदमै भित्रबाट डढेर गएको लाग्छ मेरो लागि।
विशेषतः हामी तपाईँको चरणमा पर्दै परमेश्वर यो देश नेपाल तपाईँको चरणमा राख्दछौँ। परमेश्वर प्रभु, तपाईँ देशमाथि नेतृत्व गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। देशमा रहेको यो देश नेपालमा रहेको जति पनि उच्च पदमा रहेका मानिसहरू तपाईँको चरणमा राख्दछौँ। परमप्रभु परमेश्वर, उच्च पदमा रहेका मानिसहरूको हृदयमा परमेश्वर तपाईँले अक्कल ज्ञान बुद्धि दिइकन देश विकासको निम्ति परमेश्वर त्यो हृदयहरू परमेश्वर तपाईँले दिनुहोस्। साँच्चै नै प्रभु देश कतातिर बग्दैछ भन्ने कुरा पनि प्रभु तपाईँ जान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै देशमा भएको जति पनि घोटालाहरू छ सबै प्रभु तपाईँको चरणमा राख्दछौँ। परमेश्वर तपाईँले त्यो घोटालाहरूलाई पनि परमेश्वर तपाईँले नियन्त्रण गर्नुहोस् अनि सही ज्ञान बुद्धि दिएर साँच्चै नै देश विकासको निम्ति परमेश्वर सुरु हुनलाई परमेश्वर तपाईँले सहायता।
तपाईँ प्रभुले साँच्चै गुरुबाहरूलाई तपाईँले सही ज्ञान र बुद्धि दिनुहोस्, उहाँको परिवारहरूलाई तपाईँ प्रभुले सही ज्ञान र बुद्धि दिनुभएको होस् भनी प्रार्थना गर्दछु। अनि जति ठाउँमा पनि तपाईँ प्रभुको सुसमाचारहरू पुग्न सकेको छैन प्रभु, त्यो ठाउँहरूमा पनि तपाईँ प्रभुले आफ्नो जनहरूलाई खटाउनु भएको होस्। नयाँ नयाँ आत्माहरू अझै चिन्न बाँकीहरूले प्रभु तपाईँलाई पाउन सकेको होस् प्रभु। यी सबै कुराहरू तपाईँको चरणमा राख्दै आशिष अनि अनुग्रह माग्छु येशू प्रभुको नाममा।
आदर भक्ति इज्जत मान गर्नु तपाईँको कृपाले परमेश्वर तपाईँलाई राजा हुनुहुन्छ, तपाईँलाई हामीलाई
हामीलाई
यो दिनले तपाईँलाई महिमा भएको होस्। यस ठाउँमा पिता तपाईँको चरणमा हामी आउँदछौँ।
तपाईँले महिमाका कामहरू दिनुभएको
ल अहिले चाहिँ हाम्रो सङ्गति सम्पूर्ण कुराहरू सकिसकेको छ। अब चाहिँ हामी यहाँ खाजाहरू खाएर अनि हामी आफ्नो घरतर्फ लाग्नेछौँ। राजा तिमी चाहिँ साइड हर्न न, तिमी चाहिँ साइड हर्न न, अलि साइड हर्न न यार, कस्तो यार तिमीले यार। ल एकदमै रमाइलो भयो।
अनि हामीले चाहिँ विभिन्न विषयमा लिएर चाहिँ हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि यहाँ सङ्गति गऱ्यौँ अनि एकदमै रमाइलो भयो। परमेश्वरको महिमा भएको होस्। र अब चाहिँ हामी सबैजनाले केही न केही लिएर आएका छौँ, हामी त्यो सबै खानेछौँ। म देखाउने पनि छु है। ल रोशनी बहिनी, how are you?
हेलो, हाम्रो के अरे आश्विन दाईको च्यानलमा सब्सक्राइब गरिदिनु होला। जय मसीह।
ओ गुड गुड, बल्ल वचनले काम गरे क्या हो। दाजु कस्तो भयो त आजको?
हेलो, जय मसीह। एकदम राम्रो भयो,
एकदमै राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो।
ठाउँ कस्तो लाग्यो दाइलाई, बुवालाई?
ठाउँ त एकदम झकास, दामी, डाँडा पनि डाँडा, शीतलमा हावा सरसर,
आजसम्म गएको भरिमा मलाई चाहिँ आजकै एकदमै आनन्द लाग्यो है।
ठाउँ एकदम राम्रो छ। ठिक छ।
ल ल, अब चाहिँ हामी यता तलतिर जाँदैछौँ है खाजा खानको लागि।
जाउँ केटा, जाउँ।
अब
थियो कि
तिमी यति धेरै सिक नहौ न यार,
त्यस्तो भएको छैन। सबैजना धन्यवाद सबैलाई।
कस्तो लाग्यो भन्नु न तिमीलाई यार आजको डाँडाको प्रार्थना?
डाँडाको प्रार्थनामा आएर एकदम आनन्द फिल भयो। अलिकति मन भारी भारी थियो, अलिकति
खालि भ्लग बनाएर केही छैन भनेर के भन्नु, जे होस् भाइहरू ठिक छु भाइ एकदम।
के छ खबर दिदीको? कस्तो लाग्यो आजको डाँडा प्रार्थना?
मेरो प्रार्थनै पुरा भएको छैन।
आजको डाँडाको प्रार्थना एकदम आशिषित, प्रभुको उपस्थिति।
मेरो शब्दहरू
आमेन। ल
आमेन।
पुरै भएको छैन नि।
ल ल ल, पुरा गर।
अब हामी चाहिँ डाँडाको प्रार्थना आएको थियो। अनि डाँडाको प्रार्थना आउँदाखेरि अलिकति कस्तो होला चाहिँ भने एक्साइटेड थिएँ म, तर एकदमै राम्रो भयो हाम्रो डाँडाको प्रार्थना। प्रभुको प्रेम, प्रभुको अनुग्रहले गर्दा हामी यहाँ आएको छौँ सबैजना।
हजुर,
सबैजना आशिष दिनुभएको होस् प्रभुले। अनि म नि एकदम आशिषित भएँ। कति कुराहरूमा छुटकारा पाउनु पर्ने थियो, त्यो कुराहरूमा छुटकारा पाएको जस्तो फिल भइरहेछ। जे होस्, मैले जति प्रार्थना विषय आफ्नो प्रार्थना थियो सबै लागेको त्यसको उत्तर मैले पाउँछु भन्ने पूर्ण आशा भरोसा छ प्रभुमा। सबैलाई मेरो तर्फबाट जय मसीह।
ओके। ल, हामी सबैले आफ्नो आफ्नो प्रार्थना विषय र मण्डलीको लागि, देशको लागि, सम्पूर्णको लागि हामीले प्रार्थना विषय राखेर हामीले प्रार्थना गऱ्यौँ। हामी सबैजना एकदम खुसी छौँ। अहिले चाहिँ हामी पोको पन्तुरो बोकेर हिँड्दै हुनुहुन्छ है। हामी कता जाने भन्ने नै अन्यलमा छौँ। अब हामी जानेछौँ अलिकति सुरक्षित ठाउँ, अलिकति बस्न मिल्ने ठाउँ होइन। दाजु के छ खबर? दाइलाई आज कस्तो लाग्यो आजको प्रार्थना, आजको डाँडाको प्रार्थना कस्तो लाग्यो भन्नु? एकदम आशिषित भयो। दाइ आज लास्ट ह्यान्डसम देखिरह्यो यार, दाढी काट्दैन।
दाढी काट्दैन, मैले उखाल्थेँ आज
ल ठिक छ। ल अब चाहिँ हामी अब खाजा खान जाँदैछौँ है।
आइफोन भनेको आइफोनै हो क्या राजा, तिमीले जेले जति
अब खाजा चाहिँ एकदमै मिठो हुनेछ, किन भन्दाखेरि बिहान खाना पनि खाएको छैन, त्यही भएर एकदमै भोक लागेर क्याउ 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 भइरहेको छ।
अनि
अनि हाम्रो यो महाशयहरू चाहिँ भात खाएर आउनु भएको रे, हामी कोही पनि भात नखाएर आएको, उहाँहरू चाहिँ खाना खाएर आउनु भएको रे।
छैन हौ, मैले त
राजा तिमीलाई कतिको भोक लाग्यो भन नि त।
एकदम भोक लाग्यो। मेरो मुखमा त अनि पानी बाहेक त केही गएको छैन नि त बिहानदेखि।
आज त गुन्द्रुक र भात पाए पनि खतरा मिठो हुन्थ्यो होला क्या।
मैले दाँत मात्र माझेर आएको, मन गफ अलिअलि त्यही हो। दामी, तर पनि
ओके, अहिले चाहिँ हामी एउटा शीतल ठाउँमा आइपुगेका छौँ है। अब यहाँ चाहिँ हामी सबैजना यहाँ बसेर ट्याक्क लगाएर अब हामी खाजाहरू खानेछौँ। सबैजना यहाँ बस्दै हुनुहुन्छ यता ओछ्याएर, एकदम शीतल ठाउँ।
नानी बाबुहरू सर्लक्क बस्नु।
ल एकदमै शीतल ठाउँ रहेछ यहाँ चाहिँ। र यता तलतिर पनि बस्न मिल्ने ठाउँहरू रहेछ।
हामी चाहिँ हाइकिङ गरेर आएको के।
हाइकिङ गरिरहेको हो। यतातिर ग्रासहरू छ है, मैदानहरू, यता पनि बस्न मिल्छ।
के मलाई चाहिँ नदेखाउने?
तपाईँ पनि देख्नु भएको छ है। ल
तिमीले केही गरेर नयाँ एउटा किनेर ल्याइदियो भइहाल्यो नि त, एउटा नयाँ किनेर ल्याइदियो। अब हामी चाहिँ खरबुजा खान्छ यहाँ, अब खरबुजा नि बाँकी रहेछ हाम्रो भ्लग सकिएन नि।
यो चाहिँ एउटा परमेश्वरले मेरै लागि भनेर जुटाइदिनु भएको हो है।
अँ
अब यो मैले लिएर भागेँ नि केही फरक पर्दैन, किनकि यसमा मेरो नाम लेखिसक्यो क्या,
मैले देखिरहेको छु त्यहाँ
जबरजस्ती लेखाउनु हजुरले त्यहाँ नाम।
त्यही भएर म
होमबहादुर भुजेल देखिरहेको छु मैले त्यहाँ।
आश्विन दाई।
ल भागा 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 भागा। अस्मिनले ल्याइदियो नयाँ एउटा ठुलो नयाँ किनिदिन्छ हामीलाई एउटा। हुन पैसाको कमी छैन।
ल मैले एक बाइट हान्छु है बहिनी, तिमी त एउटा सिमी आयो।
खाऊ कि के फरक पर्दैन, खाऊ कि के फरक पर्दैन।
अब यता आउनु मेरो क्यामेराम्यान।
कस्तो क्यामेराम्यान भन्छ भ्लगै च्यानलै मेरो हो, अब अझै मेरो क्यामेराम्यान भन्दो रहेछ मलाई त यार।
एक बाइट मलाई। वा कहाँ भाग, एक बाइट मलाई पनि देऊ न। Thank you.
हामी सबै चोरको लाइन छ नि फेरि।
चोर्काउँदैन हावाको नर।
ल तिमीलाई दियो
धन्यवाद प्रभुलाई।
हेर है यता।
तपाईँहरू एकदम माइन्ड नगर्नु होला, हामी खाएको देखेर थुक ननिल्नु होला, त्यही भन्न चाहन्छु म।
त्यस्तो नभन्न के, सिधै जेलस नहुनु होला, किनकि यो हामीले तपाईँहरूलाई जेलस बनाउनको लागि खाएको होइन। हामी एकदम भोक लागेर एकदमै हामी तृषित भएर मात्रै खाएको हो के। यसरी खान्छ क्या तृषित भएपछि। जसरी म भोकाउँदा फेरि
पका पका किन हल्न। अब तिमीलाई तपाईँहरूलाई खरबुजा खान आउँदैन, म सिकाउँछु यसो खाने। यो गेडादेखि छ नि, यो गेडाहरू केही फरक पर्दैन।
पहिला हामी सानोमा हुँदाखेरि यो सानोमा हुँदाखेरि
यसको गेडागुडी हुन्छ, गेडागुडी हरायो।
पहिला हामी सानोमा हुँदाखेरि यो गेडा खायो भने हाम्रो भित्रबाट नि खरबुजा फल्छ कि भन्थ्यो होइन, डराउँथ्यो हामी होइन। खाइसक्यो हामी त,
हाम्रो च्यानललाई एकदम सब्सक्राइब गरिदिनु होला, तपाईँले खान नपाए नि। पाइसक्यो बहिनी हामीले त,
खाइसक्यो हामीले खानु।
म त्यस्तो धेरै लोभी छैन क्या, त्यो भएर पाइसक्यो भने मैले।
तिमीले कस्तो कोरियन कोरियन जस्तो देखायो यार,
चाप्नी चाहिँ कस्तो कोरियन भने तिमी त सेम पाकिस्तानी भने
म त पाकिस्तान देखेँ होला है। हबिबी दुबई,
तिमीले अब यसो बम सम त ल्याएको छैन नि पाकिस्तानबाट इन्डिया हो र तिमी त अनि
म त आतङ्कवादी भइसक्यो नि। म त्यस्तो बमहरू पड्काउने काम चाहिँ गर्दिनँ, म चाहिँ खानेकुराहरू देख्यो भने एट्याक गर्ने काम चाहिँ गर्छु क्या म।
ए ए ए ल ल ल ठिक छ। अब यति होला। अब के नयाँ अचम्मको काम भयो भने तपाईँलाई फेरि भेट्नेछ है त।
ओके, अहिले चाहिँ हामीले चाहिँ खाजा पनि खाइसक्यौँ है। होइन त राजा?
खाइसक्यो हामीले राजा।
हैट, म त यार कता कता हात हाल्नु क्या यार, म त टेन्सन भयो यार।
तिमीलाई अघि मैले धेरै नखाऊ भने तिमीले धेरै खायो कि।
यता चाहिँ टप्प खाएर सबै भाँडाहरू सबै खाली भइसकेको अवस्था छ, ट्याक्क लगाएर। यता अझै यहाँ यसरी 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 गएर यसरी एट्याक हानिदिने हो क्या, एट्याक हानिहाल्ने हो क्या यहाँ त।
ओइ ओइ ओइ, हात लाउने होइन,
खानेकुरा खाइहाल खाइहाल।
ओ गुड, जसले एट्याक गर्यो त्यसले खान पायो, नत्र त
पालै पालै एक
मैले यसरी स्याउ खाँदा तपाईँहरू जेलस नहुनु नि फेरि, होइन? मिठो छ तेरो दाइले ल्याएको, thank you भन्न। हो thank you भने त्यो भने। स्याउ चाहिँ यो मुस्ताङको स्याउ जस्तै हो, एकदम मिठो हो।
स्याउ कस्तो मिठो छ, एक बाइट हान।
जाउँ न दाजु, एक एउटा
आँ गर्नु नि यार, हो एकदम मिठो हो। अब म फेरि एउटा अट्याक हान्छु यहाँ, त्यो भाइको लागि हो,
को भाइ?
त्यो मेरो भाइको लागि।
हो
यस्तो हुन्छ माया भन्ने चिज चाहिँ है, ट्याक्क लगाएर। हो हो, सबैले यसरी नै माया गर्नुपर्छ है। स्याउ चाहिँ मुस्ताङबाटै ल्याएको हामीले हामीलाई केजीको 300-400 जति पऱ्यो होइन,
50 रुपियाँ नबढाउँ न।
मुस्ताङको हो नि त यार, होइन? हो एट्याक गर्छु है म।
एउटा एट्याक गर्न पाइन्छ? सम्झीले अट्याक गरेको भिडियोमा बनाए।
तिमी अट्याक गरे हो?
अट्याक राइटमा जाऊँ न माथिसम्म सँगै।
अनि अब रुमतिर जाने हो। म त अब त पेट डन भएर कहीँ जानु मन लागेन।
म त जान्छु होला, फर्स्ट टाइम आएको, कस्तो मजा लाग्यो भने।
धोएर खानु न पानी छ त।
जाऊ मलाई एउटा स्याउ ल्याइदियो मागेर, कतिको मान्दो रहेछ त
नत्र म छैन, एउटा स्याउ लिएर आउनु जाऊ
यसले। मलाई स्याउ ल्याइदिन्छ ल्याइदिनु, म हेर्छु है, ल्याइदिँदो रहेछ झुट्टी काहीँ कि।
यस्ताले मलाई माया नगर्ने किनेर ल्याउन, किनेर मम्मीलाई पैसा मागेर पसलतिर किनेर ल्याउनु नि,
मिठो छ, जेलस नहुनु होला।
सम्झे ऊ यहाँ माथि जाऊँ न,
त्यहाँ माथि केही पनि छैन सम्झी, टोखाको गेट छ, त्यहाँबाट उता एकछिन गएपछि सक्यो।
जङ्गलको बाटो छैन होइन?
छैन। त्यो अब चाहिँ हामीले खाजासाजा खाइसक्यौँ होइन। अब हामी चाहिँ आफ्नो घरतर्फ जानेछौँ र जतिजनाले हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। होइन त राजा?
खै अब मैले भ्लग गर्छु डाँडाको सेवासँग सकेर। ए हेर्नु यति हामीले खानासाना ल्याउनु भएको थियो बनाएर, रोटी तरकारी स्याउ स्याउ अनि के के थियो अरू,
मासु, रोटी, दुई थरी रोटी, सेलरोटी अनि अर्को डाम्या रोटी, त्यसपछि आलु केराउ र त्यसको झोलवाला तरकारी, अनि आलु फ्राईको 3-4 थरी, त्यसपछि स्याउ, त्यसपछि डिउ, अनि त्यसपछि
मासु रोटी अनि अनि आलु डिउ कुरकुरे र चिप्स, कुरकुरे चिप्स अनि चाउचाउ खाना फ्राई राइस थियो हाम्रो, fry rice थियो।
कुरकुरे चिप, अनि त्यसपछि खाना पनि थियो। Yeah
अनि हामी सबै खाइसकेको छौँ।
fry rice and everything
डिउ चाहिँ भर्खरै यस्तो नै हुन्छ र।
प्रभुले जुटाउनु भयो होला नि।
खोइ म आज पछि धन्यवाद प्रभुलाई। तपाईँले ती लोभ नगर है कोही पनि फेरि भन्नु
जुठो नगरी खाऊ है, जुठो नगरी खाऊ है, ओए जुठो नगरी खाऊ है,
प्रार्थना गर, प्रार्थना तिमी र मलाई हो कि पहिला माता
म जुर नगर ऊ चाहिँ जुर हाल यस्तो दिन्छु। अनि मैले नि प्रभुको प्रेमले गर्दा मात्र नत्र बचाइ नत्र तिमीलाई मैले
मैले क्षमा गरिदेऊ यार।
अस्मी ओइ मोटे ओइ
ल म यो नेट हानिदिन्छु है।
फिनिस। यो हाम्रो राजाले यो नाटकमा त गरे हो, यस्तो पाए उसले दुई बोतल सकाउँछ।
ल
खासमा म चाहिँ कोक लभर हो, मैले कोकको दुईवटा बोतल भेटाएँ भने पनि मैले खाइदिन्छु।
सबैलाई पुगेको जस्तो छ।
त्यही भएर कोही यदि च्यालेन्ज गर्ने हो भने चाहिँ म बाट आउनु होला।
सिधै यहाँ क्यामेरा हेरेर बोल न। हाम्रो अस्मिन भुजेल बाटोमा आउनु होला।
कोक चाहिँ आफै ल्याउनु होला, फेरि म किन्दिनँ, म च्यालेन्ज मात्रै हो।
हार्यो भने पैसा तिमीले तिर्नुपर्छ नि फेरि, हार्यो भने।
हार्यो भने म दिन्छु सबै।
अँ ल, कोही इच्छुक हुनुहुन्छ भने
म 20वटा कोक किनिदिन्छु, एक घन्टामा खानु पऱ्यो।
20वटा त सक्दैन यार, नसक्ने कुरा त के गर्नु।
यस्तो हाउडे कुरो नगर नि तिमी, यहाँ तिमीलाई किनिदिन्छु म किन तिमी खान्छौ।
20वटा कोक खायो भने त यता र यता बराबर निस्कला नि यार।
होइन, च्यालेन्ज भनेको त्यसरी गर्नु पऱ्यो नि।
अँ त्यही त, म किनिदिन्छु तिमी खाऊ है त, हुन्छ।
अब चाहिँ हामी आफ्नो घर, आफ्नो गन्तव्य, आफ्नो सहरतिर, आफ्नो गाउँतर्फ हामी जाँदैछौँ। रुक न, भन न तिमी यतिको भन न, तिमी र म सँगै गरौँ कि।
भन न के भन, म कन्फ्युज, म त कन्फिडेन्स आउँदैन कि त्यसरी ढिलो।
ल ल ल,
अब हामी हाम्रो डेरातर्फ लाग्दैछौँ।
मार्केटिङ पनि गर्नु पऱ्यो क्या यार।
हामी हाम्रो डेरातिर गएर हामी त्यहाँको
हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो डेरा, हाम्रो बस्ती, सुकुम बस्ती क्या, सुकुम बस्ती।
हजुर अनि हाम्रो पर्मानेन्ट बस्ती त होइन, टेम्पोरी बस्ती जाँदैछौँ हामी।
यो घर चाहिँ हाम्रो अनन्तको घर होइन रे के राजा,
त्यो त टेम्पोरी भनिरहेको छु त्यही भएर मैले
म त पर्मानेन्ट घर भने जस्तो लाग्यो यार।
पर्मानेन्ट घरै छैन भनेको क्या मैले चाहिँ।
ए ल ल ल,
त्यो यहाँ तिमी कुरा बुझ्दैन यार।
जिस्केको कि
प्रभु येशू भन्नुहुन्छ, यसकारण जाऊ सबै देश जातका जाति जातिलाई चेला बनाऊ र पिता पुत्र पवित्रको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ।
बत्तिसमा देऊ।
खै आमेन नै भन्दैन त, आमेन।
आमेन।
ल ठिक छ ठिक छ। अब हामी हाम्रो टेम्पोररी
हेर त उता परिवारको घर, परिवारको घर
घरतर्फ जाँदैछौँ हामी। अब
हेर त कस्तो हुसिया लागेको यार, जाडो भएको है।
आजको हाम्रो डाँडाको प्रार्थनामा एकदमै हामी सफल भएको छौँ। हामी सबैजना असल तरिकाले आयौँ, असल तरिकाले जाँदैछौँ। असल भोजन हाम्रो प्रभुले जुटाइदिनु भयो हाम्रो निम्ति। हामी खाइपिई गरेर आफ्नो डेरातर्फ जानेछौँ। अब हामी सबैजना बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ अलि अगाडि नै छौँ कि धुवाँ आमामा।
मलाई रोजेको स्वर्गको धरतीमा।
अब हामी हाम्रो डेरातिर जानेछौँ। अब त सिधै तपाईँहरूलाई हामी अब गएर कोठामा भेट्नेछौँ। कोठामा बिचमा हाम्रो के उत्पट्टि काम केटाहरूको भयो नि त्यहाँ तपाईँहरूलाई देखाउनेछु म। अब सिधै कोठामा भेटौँ है त। ल हामी अब डाँडाको प्रार्थनाबाट सकिएर नि हामी आफ्नो रुमतर्फ आइसकेको छौँ।
अनि डाँडाको प्रार्थना गरेर एकदम आशिषित भएको छ सबैजना। अनि कतिजनाको बन्धनहरू थियो होला, सबै फुकेको छ। अनि प्रभुलाई धन्यवाद। अनि यस्तै अवसर र मौका फेरि पनि हामीलाई दिनुभएको होस् भन्न चाहन्छु। अनि डाँडाको प्रार्थनामा हामी फेरि अब जानेछौँ। अब त्यो भ्लग बनाउँदाखेरि के भुल गल्ती भएर त्यसलाई क्षमा प्राप्ति चाहन्छु। अनि तपाईँलाई के कस्तो लाग्यो हाम्रो भ्लग अनि तपाईँको प्रतिक्रियाहरू दिनुहोला। कमेन्ट बक्स सबै तपाईँको लागि सधैँभरि खुल्ला हुनेछ। के सरसल्लाह दिन्छ भने दिनुहोला। अनि त्यही हो, अब डाँडाको प्रार्थना गर्दाखेरि धेरै रमाइलो भएको छ। अनि खाना पनि मजाले हामी खाइसकेको छौँ। अब हामी रुममा आनन्दले बस्नेछौँ। तपाईँ यो च्यानलमा पहिलोपटक हेरिरहनु भएको छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि एकदमै भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। हामी फेरि फेरि यस्तो भ्लगहरू लिएर आउनेछौँ। सबैजना मेरो तर्फबाट जय मसीह, बाई बाई।